हेलो साथीहरू, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ फेरि पनि भिडियो आएको छ। हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू तपाईहरुलाई भन्ने नै छु।
हामी चाहिँ घरबाट बिहा दर्ताको लागि हामी आएको र हामी यहाँ रोइरहेको छौँ, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू।
के रहेछ?
ए आँखाभरि आँसु छ, हेर्न सक्नुहुन्छ पसिना। हामी 1 घन्टा 39 मिनट भइसक्यो हिँडेको, अझै अब आधी घन्टा हामी पुग्दैछौँ।
आजको यात्रा रहेको छ, तपाईहरुले थाहा पाइसक्नु भएको होला। हामी वडा कार्यालयमा पुगेका छौँ र यहाँ चाहिँ धेरै मान्छे भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ बल खेल्न यहाँ के अरे गेम रहेछ। यहाँ चाहिँ भान्जाहरू को को खेलिराख्नु भएको थियो। अनि त्यसै क्रममा मेरो श्रीमानलाई चाहिँ एकदमै गेम भएपछि मनपर्ने काम भएन साथीहरू। अनि यसरी घर फर्किनु पर्यो, एकदमै थकाइ लागेको थियो। के कारणवश हामी चाहिँ घर फर्क्यौँ। अनि के गर्नु त, केही न केही समस्या भएको कारणले गर्दाखेरि बन्न त बन्यो, तर पनि लास्टसम्म एउटा छुटेर एउटा न एउटा छुटेर अनि भएन, घर फर्किनु पर्यो, भोलि आउनु भन्नुभएको थियो। त्यसपछि हामी एक हप्तापछि हामी त्यहाँनिर गएर हाम्रो कामहरू सकाएका छौँ। यो भिडियोलाई तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला साथीहरू। यो भिडियोलाई नछुटाएर लामो हुन सक्छ। अनि तपाईँहरूले धेरै धेरै अघिल्ला भिडियोहरूमा माया गर्नुभएको छ, त्यसै कारणले गर्दा यो भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु होला। बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ साथीहरू। अनि हामी चाहिँ लुहुर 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 कस्तो थकाइ लागेर होइन, एकदम थकित महसुस हुँदै दुखी हुँदै मनभरि फर्केका छौँ साथीहरू। के गर्नु, यस्तै त हो नि गाउँघरमा चाहिँ। अनि साथीहरू फेरि पनि हामी लाग्दैछौँ यात्रा, अनि त्यही बनाउनुको लागि एक हप्तापछि हामी यसरी हिँड्दैछौँ दुई बुढाबुढी। अनि यसपालि त बन्छ भनेर खुसी भएर चाहिँ हामी निस्किँदैछौँ।
हामी घरबाट यो कुलोसम्म आउनलाई 27 मिनट लाग्यो, अझै हाम्रो 2 घन्टा पनि भन्दा बढी छ। उनीहरू हामीसँगै गएका हुन्, उहाँ पुगिसके, हामी उनीसँग देख्छौँ। हामी कुलो आइपुग्यौँ, गोरपालीको कुलो भन्ने ठाउँमा, र अब हामी यहाँबाट फेरि हिँड्दैछौँ। पसिना यस्तो छ खै, पसिना पसिना। अब हामी जाँदैछौँ र अहिले चाहिँ यो सिधा बाटो छ, हामी तल उकालो चढेर आएका थियौँ, अब चाहिँ सिधा बाटो छ। केही समय
यसरी उकालो हिँड्दैछु साथीहरू। जति थकाइ लागे पनि के गर्नु साथीहरू, हिँड्नु त परिहाल्यो। पहाडको ठाउँमा यति गाह्रो भएको थियो कि कुरै छोडिदिनु। हेर्नु न, म चाहिँ अनि धेरै थकाइ लागेर यहाँनिर अलिकति आराम गर्दैछु कि साथीहरू।
थाक्नु भएको छ मिस, सक्नुहुन्छ।
यस्तो थकाइ लाग्छ कुरै छोडिदिनु। अनि त्यसपछि हामी लाग्यौँ फेरि पनि बाटोमा हिँड्दैछौँ साथीहरू। थकाइ लागे पनि थकाइ मार्दै बस्दै हिँडिरहेका छौँ। अनि 2 घन्टाको बाटो छ घरदेखिबाट उकालो ओह्रालो हेर्दै हिँड्दै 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 हामी चाहिँ बाटोमा अझै छौँ साथीहरू। के गर्नु, कतिखेर पुगौँला भन्ने भएको छु। यस्तो थकाइ लागेको छ, पछाडि पछाडि म हिँडिरहेको छु, अगाडि अगाडि मेरो श्रीमान हिँडिराख्नु भएको छ। अनि साथीहरू फाइनल्ली हामी पुग्यौँ। त्यसपछि साथीहरू अनि हाम्रो कामहरू चाहिँ भएर अनि हामी घुम्न जाने प्लान गऱ्यौँ। अनि घुम्नलाई यति राम्रो ठाउँ छ नि त, अनि यस्तो राम्रो ठाउँ एउटा ठाउँमा चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी आयौँ, यस्तो राम्रो छ अनि यति राम्रो भ्यूहरू देखिरहेको छ। मेरो सुरुवालमा चाहिँ यसरी कुरो लागिरहेको थियो, मेरो श्रीमानले यसरी टिप्दै हुनुहुन्छ। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँमा ल्याउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई त सुन्दर लाग्यो, रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न सक्नुहुनेछ। हेर्नु अनि यति राम्रो सुन्दर गाउँ ठाउँ होइन, रमाइलो गाउँ घर, यति राम्रो सुन्दर डाँडाकाँडाहरू यति राम्रो देखिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई धेरै माया गर्नुहोला।
यो रोकाए गाउँ हो। मेरो बुढा पहिला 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 बुवाहरू बस्नुहुन्थ्यो अरे, बाजेहरू बस्नुहुन्थ्यो अरे यहाँ। एकदमै राम्रो छ यो ठाउँहरू, वरिपरि डाँडाकाँडा छ अनि बिचैमा रोकाए गाउँ छ। अनि हेर्न सक्नुहुन्छ यति राम्रो सुन्दर ठाउँ तपाईँहरूले, एकदम राम्रो छ।
अनि हामी चाहिँ हाम्रो काम सकेर घुमेर पनि हामी घरतर्फ लाग्यौँ। ओह्रालो झर्दैछौँ साथीहरू। तपाईँहरूलाई अनि यो भिडियो कस्तो लाग्यो अनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। आशा छ तपाईँहरूले यो भिडियोलाई पनि माया साथ दिनुहुनेछ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अनि यो भिडियोलाई धेरै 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 माया गरिदिनु होला। हामी चाहिँ यसरी घर पुग्दैछौँ साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो घर नजिकैको बाटो अनि भ्यू कस्तो राम्रो छ। अनि बाई बाई साथीहरू, यो भिडियो हेरेर इन्जोय गर्नुहोला। अर्को भिडियो नआउन्जेलसम्म।